यस वर्षको बोनसमा जुन प्रकारको सरकारले एउटा निर्देश दिनुभयो र मालिकहरूको जुन बदमासी ढिटपन थियो त्यसमा हामी सन्तुष्ट छैनौँ। यसै कारण हामीले मजदुर युनियनहरूले त्यस सम्झौता पत्रमा हस्ताक्षर पनि गरेका छैनौँ र यो मालिकहरूको तर्फबाट हामी मजदुर युनियनलाई गरिएको ठुलो षड्यन्त्र हो। मजदुर युनियनलाई कमजोर बनाउन गरिएको यो षड्यन्त्र हो। यस षड्यन्त्रको शिकार हामी भयौँ भने मजदुरहरूको पाउँदै गरेको अन्य सहुलियतहरू पनि कटौती भएर जान्छ भन्ने एउटा षड्यन्त्र थियो। तर यो कदापि षड्यन्त्रको हामी शिकार भएनौँ जस्तो लाग्छ, किनकि हामी मजदुर युनियनहरू सङ्गठित भएका छौँ मजदुरहरूको समस्याको निम्ति र यसमा जुन जुन कुरोहरू हामीले राखेका थियौँ मजदुर युनियनको पक्षबाट मजदुरको हितको निम्ति, र हामीले 20%मा बोनस पाउनुपर्छ, क्याटेगोराइजेसन हुनु हुँदैन, वर्गीकरण गर्नु हुँदैन र स्टाफहरूको सिलिङ 15,500 हुनुपर्छ, एकै किस्तीमा दिनुपर्छ भन्ने कुराहरू राखेको थियौँ। यसमा सबै कुरा नै सफल भएको छ। वर्गीकरण पनि गरिएन, स्टाफहरू 15,500 पनि त्यहाँ सम्झौतामा उल्लेख गरिएको छ, जुन मालिक सरकारले सुझाव दिनुभएको छ त्यसमा उल्लेख गरिएको छ, वर्गीकरण पनि गरिएको छैन। र एक प्रकारले भन्नु पर्दाखेरि दुई किस्ती यस वर्ष मानिलिएन र दुई किस्ती मात्र यस वर्षको निम्ति मात्र हो र अर्को वर्षदेखि यो दुई किस्तीको प्रथा हटेर जानेछ भनेर सरकारले लिखित रूपमा हामीलाई आश्वासन दिनुभएको छ र यो एउटा ठुलो हाम्रो लागि जित हो। र मजदुर युनियनलाई कमजोर बनाउने जुन षड्यन्त्र रच्यो मालिकवर्गले, र यो षड्यन्त्रले हामीले धेरै पाठ सिक्यौँ। यो षड्यन्त्रको जुन षड्यन्त्र छ यसले हामी धेरै पाठ सिक्यौँ र हामी मजदुर युनियनहरू पनि मजदुरको हक हित अधिकार दिलाउनको निम्ति हामी एक हुनुपर्छ र यो मजदुर विरोधी जुन शक्तिहरू छ शक्तिहरूलाई परास्त गर्नको निम्ति हामी अब झन् एक भएर अगाडि लड्नुपर्छ यिनीहरूको निम्ति। र जुन प्रकारको निर्देश सरकारबाट भयो त्यो निर्देशलाई हामीले कदर गर्दछौँ, कदर गऱ्यौँ, खुसी नभए तापनि हामी कदर गऱ्यौँ, किनकि अर्को वर्ष यो किस्तीको प्रथा समाप्त भएर जानेछ भनेर त्यहाँ उल्लेख गरेको छ, सिधासिधी उल्लेख गरेको छ। त्यसमा हामी हाम्रो जित भएकै ठान्छौँ र मजदुरहरूले यो नसोच्नु कि मजदुर युनियन कमजोर छ भनेर। तपाईँहरूको अधिकार दिलाउनको निम्ति हामी सङ्गठित भएका छौँ र तपाईँहरूले पनि हामीलाई सहयोग दिनुपर्छ। जति जे हामीले तपाईँहरूको समस्याहरूलाई लिएर हामी काम गर्नेछौँ र यसमा तपाईँहरूले पनि हामीलाई सपोर्ट दिएको हुनुपर्छ। हामी कमजोर छैनौँ, हामी दुर्बल भएको छैनौँ, हामी आउने दिनहरूमा अझै हामी एउटा ठुलो आन्दोलन गर्नेछौँ। र रह्यो जुन दुई किस्तीको कुरा, दुई किस्तीको कुरामा हामी मानेको छैनौँ। त्यसै कारणले सरकारले यो अर्को पालिदेखिको अर्को वर्षदेखिको यो किस्ती हुँदैन भनेको छ। तर एउटा कुरो, दुई किस्तीको जुन प्रथाले गर्दामा आजसम्म पनि कतिवटा चिया बगानहरूमा त्यो दोस्रो किस्ती भुक्तान गरेको छैन। त्यसमाथि हाम्रो विरोध हो, त्यसमाथि हामी विरोध गर्छौँ। यसै कारणले हामीले जिल्लापाल, सम्माननीय मुख्यमन्त्री, एएलसीलाई हामीले पत्राचार गरेको छौँ। यदि तोकिएको दिनमा दोस्रो किस्ती मालिकहरूले दिएन भने हामी सडकमा आन्दोलनमा उत्रिनेछौँ र जोडतोडको आन्दोलन हुनेछ। र जुन मालिकहरूले यस प्रकारको ढिटाइपन गरेर बदमासी गरेर जुन प्रकारको खेल खेलेको छ र अनुकूल परिस्थिति आएपछि हामी मजदुरहरूको समस्यालाई लिएर हामी आन्दोलनमा जानेछौँ। त्यस बेला मजदुरहरूले पनि हामीलाई सपोर्ट गरेको हुनुपर्छ, सहयोग गरेको हुनुपर्छ र सरकारले पनि हामीलाई सपोर्ट गरेको हुनुपर्छ त्यस बखत। किनकि आज धेरै जस्तो चिया बगानमा दुईटा तिनवटा खर्च तलबहरू दिएको छैन मजदुर कर्मचारीको।
वेजेस एक्ट भङ्ग भएर गइरहेको छ। हामी सरकारलाई पनि यो बिन्ती गर्छौँ कि सरकारको मेसिनरिजहरू, तन्त्रहरू लगाएर मजदुरहरूमाथि मालिकहरूले कुन प्रकारले शोषण गरिरहेको छ त्यो पनि निर्कुल गरिदियोस् भनेर हामी सरकारलाई पनि बिन्ती गर्छौँ। र आउँदो दिनमा डिटिएले जुन प्रकारको ढिटाइ गरेको छ, डिटिएको कुनै पनि हामी सम्झौता अबदेखि मान्दैनौँ, किनकि डिटिएको अफिस यहाँ छ पहाडमा। डिटिएमा हुनुपर्ने यहाँ बोनस मिटिङ हरेक मजदुर युनियनसँग हरेक प्रकारको सभा यहाँ हुनुपर्ने, तर आज सारेर सिलगढी सरकारलाई गुहार मागेर एउटा खेल खेलिएको छ मालिकले। र डिटिएको औचित्य यहाँ केही रहेन र डिटिएको एक्ट पनि हामी मान्दैनौँ अबदेखि र सम्झौता पनि गर्दैनौँ। जति पनि सम्झौता गरेको थियो ट्रेड युनियन र डिटिए बसेर मालिक पक्षको एसोसिएसन मिलेर बसेको थियो, त्यसलाई हामी मान्दैनौँ। किनकि आज मजदुर युनियनको र मालिक पक्षको दुई पक्ष सभामा यो चूडान्त निर्णय हुनुपर्ने थियो, तर सरकारले हस्तक्षेप गर्न बाध्य बनायो। यो मालिकहरूको षड्यन्त्र हो। यसकारण हामी भन्छौँ, जति पनि मालिकहरूबाट जुन प्रकारको मजदुरहरूप्रति मजदुरहरूलाई दबाउने षड्यन्त्र भइरहेको छ, यो अबदेखि चल्ने छैन र सरकारले पनि यसलाई नजर दिया जाओस् र मजदुरहरूलाई आह्वान गर्छौँ। हामी अब एउटा अनुकूल परिस्थिति आइसकेपछि आन्दोलनमा उत्रिन्छौँ। त्यस बेला तपाईँहरूको पनि सहयोगको धेरै खाँचो छ। यसलाई नकारात्मक नलिदिनुहोस्। हाम्रो एक प्रकारले जित भएको छ। हामीले सबै प्रकारको जति पनि हाम्रो मुद्दा थियो बोनस विषय लिएर, त्यो सबै मुद्दाहरूमा नै हामी खरो रूपले सफल भएको छौँ, उत्रिनु सफल भएको छौँ। र एउटै हो किस्ती गरेको छ र अर्को वर्ष किस्ती हुँदैन भनेर एकदम सिधासिधी सरकारले यहाँनिर लेखिदिनु भएको छ त्यो जुन एउटा सुझाव पत्रमा। त्यो ठुलो हाम्रो निम्ति ठुलो उपलब्धि हो। र आउँदो दिनहरूमा जुन प्रकारको बिसिएमएसको तर्फबाट हामीले या सम्पूर्ण पहाडको सम्पूर्ण हिल ट्रेड युनियन मिलेर जुन मुभमेन्ट गर्छौँ, त्यसमा तपाईँहरूको सहयोगको जरुरत छ भन्दै यो दुई कुरा तपाईँहरूसँग राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।